नाम लिएर यहाँनिर सिधै मृगेन तिम्रो पाराले दुःख पायो साह्रैले लगायतका नाराहरू यहाँ कृषि मन्त्रीका विरुद्धमा यसरी सयौंको सङ्ख्यामा विद्यार्थीहरू ओर्लिएका छन्।
हाम्रो अब खेतहरू सबै छिनुवा गराएर हाम्रो सबै सम्पत्ति तिनीहरूले खाइदिए।
यहाँ कहाँ सुत्नुहुन्छ राति?
त्यही बाहिर सुत्छौँ, त्यत्तिकै यस्तै सुत्छौँ बाटोमा उतातिर।
हामी देशभरिका सम्पूर्ण भेटनरीको औषधि उपचारदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा ठप्प गरेका छौँ। स्वास्थ्य प्रमाणपत्र जारी गर्नेदेखि लिएर सम्पूर्ण कार्यक्रम बन्द गरेका छौँ।
छोराछोरी छोडेर छन्, यति दलदलमा छन्, दुःखमा छन्। हाम्रो नेता कहाँ छ अहिले? हाम्रो जिताएको नेता आजसम्म हेर्न आएको छैन।
को हो तपाईँको नेता?
हृदय त्रिपाठी आजसम्म आएकै छैन, न हामीसँग कुरा गरेछ, के भनेछ उहाँबाट कि हामीलाई थाहै छैन।
हेर्न आएको छैनन्,
यो मिडियामा गएको उसले हेरेको छैन, उसको आँखा छैन, दलालहरूसँग मिलिएछ हृदय त्रिपाठीले।
मृगेन्द्र कुमार यादवले कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बनाउन पर्ने सन्दर्भमा उहाँले चाहिँ योग्यतै नपुगेका मान्छेलाई चाहिँ लाइसेन्स दिएर विश्वमा नै कोही नभएको जात्रा चाहिँ नेपालमा गराउँदै हुनुहुन्छ।
सायद सपनामा पनि त्यो 35 दिनले त्यो सेतो कोटको सपना देखेको छैन होला।
हामी विधेयकको विरोध गरेको छैनौँ, विधेयक सचिनुपर्छ भन्ने छ। अहिले हाम्रो विरोध चाहिँ कृषि मन्त्रीज्यूसँग छ, किनभने उहाँले बौद्धिक युज गर्नु पर्थ्यो, डाक्टरहरूलाई राख्नु पर्थ्यो, डाक्टरहरू सबै बसेर।
तपाईँको भनाइ अनुसार कृषि मन्त्रीजीको बुद्धि छैन।
यो डिसिजनमा चाहिँ हतार गर्नुभयो।
माग सम्बोधन भएन भने तपाईँहरूको कार्यक्रम कस्तो हुने?
देशै ठप्प हुन्छ, कुनै पनि उद्योग धन्दाहरू चल्दैनन्।
के समस्याले गर्दा यहाँ आउनु भएको छ?
मिटर ब्याजको समस्याले।
कहाँबाट आउनु भएको छ?
नवलपरासी।
नवलपरासीबाट आउनु भएको छ। तपाईँको क्षेत्रको सांसदको नाम थाहा छ?
हृदय त्रिपाठी।
हृदय त्रिपाठीले केही पहल गर्यो कि गरेन?
अहिलेसम्म छैन।
हमारा 1 लाख रुपया कर्ज लेके गलन यहाँ।
1 लाख के कति बेल ब्याज?
इनकर जगदीश बनिया की।
जगदीश बनिया से 1 लाख।
हाँ, 1 लाख के 18 लाख दिहले बानी।
ल सुन्नुहोस् है, 1 लाखको 18 लाख जगदीश बानियाबाट तपाईँले 1 लाख लिनुभएको थियो, अब ऋण चाहिँ 18 लाख भइसक्यो ब्याज। हेर्नुहोस् यो
18 लाख तिर्नुभयो।
18 लाख तिरिसक्नुभयो, अतै पनि पुगेको छैन।
माग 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 पैसा भिकी तसिल तसिल ल्याएर खाता यहाँ मानै चाउर देता ना के तरकारी दे।
किसान, यो देशलाई चलाउने किसान काठमाडौँको सडकमा भिख मागेर खान बाध्य छन्। उहाँको यो हेर्नुहोस्, यो चिउरा खाएर यसरी बस्नु भएछ।
बाजेको 3टा छोराहरू छन्। 3टा छोरामध्ये माइला छोराले चाहिँ आफ्नो ज्वाइँलाई दिएर आफू ऊ ज्वाइँले नै सबै पैसा चलाएको, हामीले पैसा लिएको छैनौँ, जग्गा पनि पाएको छैन।
कति दिन भयो यहाँ आएको?
यहाँ आएको हाम्रो 19 दिन भइसक्यो।
कहीँबाट न्याय पाउनु भएको छैन?
अँ, पाएको छैन हामीले।
6 लाखको 22 लाख दिइसक्नु भएछ, तर ब्याजीले भनिरहेको छ त 22 लाखबाट हुँदैन, 29 लाख चाहियो। अझै
लाख मङ्गल हमार श्रीमान के हराई टेक भइल, हमार श्रीमान बीत गइल।
भन्दै हुनुहुन्छ हृदय त्रिपाठीज्यू चुनावको बेलामा भोट माग्न हात जोडेर गल्ली गल्ली कोठा कोठा घर घरमा आउनुभएको थियो, खै अहिले कहाँ हुनुहुन्छ हृदय त्रिपाठीज्यू? मात्र हृदय त्रिपाठीज्यूको कुरा होइन, उहाँले देशका सम्पूर्ण नेताहरूलाई खोजिरहेका छन्। दर्शकबिन, यति बेला हामी देशको राजधानी काठमाडौँमा छौँ र हामी हेर्न सकिरहेका छौँ पशु चिकित्सकहरूको यहाँ आन्दोलित भएका छन्। यहाँनिर हामी हेर्न सकिरहेका छौँ विरोध कार्यक्रम नेपाल भेटनरी एसोसिएसन र नेपाल भेटनरी विद्यार्थी सङ्घद्वारा संयुक्त रूपमा विरोध कार्यक्रम भएको छ। मन्त्रीको नाम लिएर यहाँनिर सिधै मृगेन तिम्रो पाराले दुःख पायो साह्रैले लगायतका नाराहरू यहाँ कृषि मन्त्रीका विरुद्धमा यसरी सयौंको सङ्ख्यामा विद्यार्थीहरू ओर्लिएका छन्।
यो आन्दोलन अहिले हाम्रो के अरे यो पशु स्वास्थ्य तथा पशु सेवा परिषदको नयाँ ऐनको विरुद्धमा तपाईँको अहिले नयाँ हाम्रो नेपाल यो पाराभेटहरूको परिषद बन्दैछ होइन, त्यसमा त्यो ऐनमा चाहिँ कस्तो भएको छ भन्ने जुन धेरै धेरै त्रुटिहरू रहेका छन्।
यो आन्दोलन के को लागि हो?
प्रतिनिधि सभाबाट पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक पेश गरिएको छ, पास गरिएको छ, जुन चाहिँ भेटनरी डाक्टरहरूको हकहितको भन्दा विपरीत छ। अर्थात् भेटनरी डाक्टरहरूको मान सम्मानमा आँच आउने र योग्यताको कदर नहुने गरी त्यो विधेयक पास गरिएको छ र त्यसको विरुद्धमा नेपाल भेटनरी एसोसिएसन विरोधमा हो।
यदि तपाईँहरूको माग पुरा गरिएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले के गर्ने होइन, यो देशको लागि ठुलो क्षति हुन्छ। जुन चाहिँ यो विधेयक छ, यो विधेयक आवश्यक छ, हामी सबैले रिक्वेस्ट गर्छौँ, तर यसमा संशोधन हुन जरुरी छ। हामीले चारवटा मुद्दामा संशोधन मागेका छौँ। योग्यता अनुसारको कदर गरियोस्, 35 दिन पढेको र भेटनरी डाक्टर पढेकोलाई एउटै कदर हुन हालियोस्। आफ्नो जिन्दगीभरि एक लाइन भेट्ने उपचार सम्बन्धी पढ्दै नपढेको व्यक्ति जो BSc animal nutrition animal science पढेका व्यक्तिहरूलाई पनि भेटनरी डाक्टर बराबर ल्याइन्छ, त्यो छ।
जसरी एउटा कुरा जसरी कृषि मन्त्रीले यदि तपाईँहरूको माग पुरा गरेन भने के
हामी देशभरिका सम्पूर्ण भेटनरीको औषधि उपचारदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा ठप्प गरेका छौँ। स्वास्थ्य प्रमाणपत्र जारी गर्नुदेखि लिएर सम्पूर्ण कार्यक्रम बन्द गरेका छौँ र हाम्रो सेवा ठप्प पार्छौँ। हामी आन्दोलनमा आउँछौँ।
सर स्वागत छ यहाँलाई, तपाईँको शुभ नाम?
मेरो नाम नवीन पन्थी।
आजको यो विरोध कार्यक्रम के को लागि हो?
पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भएको कुरा यहाँलाई पनि जानकारी नै छ। पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयकमा के छ भनेपछि 35 दिने तालिम लिएका साथीहरू, त्यसपछि 3 वर्ष पढेका, 18 महिना लिएका र भेटनेरी डाक्टर सबैलाई चाहिँ एउटै चाहिँ परिषदमा राख्ने एउटा षड्यन्त्र भइराखेको छ। हजुरको सामान्य अर्थमा बुझ्दाखेरि
होइन, तपाईँ अहिले जोर जोरले चिच्याएर भन्दै हुनुहुन्थ्यो मृगेन तिम्रो पाराले दुःख पायो साराले, के पारा भयो?
मृगेन्द्र सिंह यादव अहिलेको कृषि मन्त्री, हाम्रो भेटनेरी डाक्टरहरूको यहाँनिर आन्दोलन चलिरहँदा त्यहाँनिर किसानहरू मिटर ब्याजबाट पीडित किसानहरू भोक भोकै बसिरहनु भएको छ। वास्तवमा मृगेन्द्र कुमार यादवले कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बनाउन पर्ने सन्दर्भमा उहाँले चाहिँ योग्यतै नपुगेका मान्छेलाई चाहिँ लाइसेन्स दिएर, योग्यतै नपुगेका मान्छेलाई चाहिँ औषधि लेख्न दिएर, योग्यतै नपुगेका मान्छेलाई चाहिँ उपचार गर्न दिएर विश्वमा नै कोही नभएको जात्रा चाहिँ नेपालमा गराउँदै हुनुहुन्छ। विश्वमा कुनै पनि विश्वमा पनि टेक्निसियनहरू
यहाँ अहिले कतिजना चिकित्सकहरू आउनु भएको छ?
अहिले यहाँनिर चाहिँ करिबन 300 जना चिकित्सक हुनुहुन्छ। देशभरिबाट चाहिँ यो आन्दोलनका लागि चिकित्सकहरू आउने क्रम जारी छ।
यो आज पहिलो कार्यक्रम हो।
यो आज पहिलो कार्यक्रम होइन, आज यो दोस्रो कार्यक्रम हो। हिजो एउटा विरोध सभा हामीले गरिसकेका छौँ।
कृषि मन्त्रीबाट केही आश्वासनहरू पाउनु भएको छ कि छैन?
कृषि मन्त्रीबाट आन्दोलन भइसके पछाडि जताततैबाट चाहिँ उहाँलाई चाहिँ प्रेसर बढेको छ, उहाँबाट वार्ताका लागि आह्वान हुँदैछ भन्ने चाहिँ सुनेका छौँ हामीले।
सायद सपनामा पनि त्यो 35 दिनले त्यो सेतो कोटको सपना देखेको छैन होला। तर आज सेतो कोट चाहिँ प्रतिनिधि सभाबाट पहिराइसकेको छ। अब राष्ट्रिय सभामा पहिरनु बाँकी छ। माननीय राष्ट्रिय सभाका बुद्धिजीवी सांसदहरू, मेरो अनुरोध छ, हामी सबै भेटनेरियनहरूको अनुरोध छ, 1600 भेटनेरियनहरूको अनुरोध छ, यो विधेयकलाई पुनर्विचार गरोस् र फिर्ता दिई।
पशु चिकित्सकहरू आन्दोलित भएका छन् र यसै विषयमा हामीसँग अहिलेका विशेष कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल भेटेनरी एसोसिएसनका कार्यवाहक अध्यक्ष। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ डाक्टर कृष्ण काफ्ले हो, प्राध्यापक डाक्टर कृष्ण काफ्ले हो। म त्रिभुवन विश्वविद्यालयको भेटनरी संकायको चाहिँ प्रमुख पनि हुँ, भेटनरीको प्रमुख।
हाम्रो चाहिँ संविधानको पनि खिलाफ भएको संविधानले चाहिँ के भनेको छ भन्दाखेरि
मलाई यो बताउनुहोस्, यो आन्दोलन के का लागि हो?
होइन, यो आन्दोलन कस्तो भने सांसदले भुल हुज्जतमा जसले पनि जे पनि गर्न मिलेन, अझ त्यो पनि अब झन् चाहिँ ऐन बनाएर त्यहाँबाट भद्रगोल तरिकाले चाहिँ त्यो हामी जसलाई जे मन लाग्छ त्यही गर्न हुँदैन।
हाम्रो पेसा, भेटनरी पेसाको चाहिँ प्रादेशिक ऐनमा चाहिँ त्यसको अधिकार चाहिँ स्थानीय सरकारको हुन्छ, त्यसको अधिकार चाहिँ प्रादेशिक सरकारको हुन्छ।
उहाँले जे भन्दै हुन्छ डाक्टर साहबले, जसको जे हैसियत छ, जसको जे ज्ञान छ, जसको जे सिप छ, त्यो सबै त्यो पनि व्यवस्थित एउटै च्यानलबाट।
र यो विधेयकमा चाहिँ सङ्घीय सरकारको चाहिँ अधीनमा राख्न खोजिएको छ, जुन चाहिँ लोकल गभर्मेन्ट र प्रादेशिक गभर्मेन्टको चाहिँ खिलाफ, संविधानको खिलाफ कसैलाई मन्त्रीज्यू,
तपाईँले मलाई एउटा कुरा बताउनुहोस्, प्रश्न पार्नुहोस्, तपाईँ चाहिँ यो विधेयकको विरोधमा हो कि कृषि मन्त्रीको विरोधमा?
अधिकार पनि
हामी अहिले विधेयकको विरोध गरेको छैनौँ, विधेयक सचिनुपर्छ भन्ने छ।
जहाँसम्म विधेयकको चाहिँ नामाकरण छ पशु र चाहिँ पशु सेवा विधेयक 1975 सालमा
अहिले हाम्रो विरोध चाहिँ कृषि मन्त्रीज्यूसँग छ, किनभने उहाँले बौद्धिक युज गर्नु पर्थ्यो, डाक्टरहरूलाई राख्नु पर्थ्यो, डाक्टरहरू सबै बसेर
त्यस बेला चाहिँ 1975 सालभन्दा अगाडि तिनीहरू पनि हाम्रै सन्तान जस्तो
तपाईँको भनाइअनुसार कृषि मन्त्रीज्यूको बुद्धि छैन।
यो डिसिजनमा चाहिँ हतार गर्नुभयो, उहाँ आवेगमा आउनुभयो या प्रभावित हुनुभयो।
बनाउँ भनेर हामीले सँगै राख्ने कोसिस गरेँ।
कृषि मन्त्रीज्यूसँग तपाईँ यो आन्दोलन गर्नुभन्दा अगाडि कुरा गर्नुभएको थियो कि थिएन?
कृषि मन्त्रालय एकदमै हाम्रो त हाम्रो काउन्सिलको अध्यक्षज्यू, हामीहरूको हाम्रो अध्यक्षज्यूहरू, हामीहरू गएर उहाँलाई चाहिँ हामीले कन्भिन्स गराइसकेको।
जहिले पनि हुन्छ, बुद्धिले उनीहरूले चाहिँ छोरा
हामी योभन्दा अगाडिको मन्त्रीज्यूलाई चाहिँ हामीले राम्ररी बुझाएको थियो, उहाँले बुझ्नु भएको थियो।
हाम्रो छोरा हाम्रो बाउ बन्न खोज्यो, हाम्रा नाति पनि हाम्रो बाउ बन्न खोज्यो।
तर यहाँले हामीलाई टाइमै दिनु भएन बुझाउने, नयाँ आउनु भएको थियो, बुझाउने टाइम दिनु भएन।
प्राकृतिक न्याय प्राकृतिक
पहिलाकोले के भएर किन रोकेको थियो भन्ने कुराहरू नबुझिकन हरर गरेर पास गरिदिनु भयो कि।
त्यसपछि 76 सालमा हाम्रा डाक्टरहरूलाई चाहिँ
र अस्ति जब उहाँले त हामीप्रति कति भने नि अपमान गर्नुभयो, हामीलाई त अपमान, रोस्टमबाट अपमान गर्नुभयो।
परिषदको चाहिँ बोर्ड फालियो,
म चितवन बसेँ, म रूपन्देही बसेँ, म अहिले बल्ल काठमाडौँ आएको छु। हामीहरू त नेपालभरि छौँ नि, होइन?
कुरा
अब हामी
यदि तपाईँहरूको माग सम्बोधन भएन भने देशभरिबाट आन्दोलन हुन्छ।
होइन, माग सम्बोधन भएन भने त मुद्दा सर्वोच्च छँदैछ, सर्वोच्चले त भोलि निस्केको भोलि नै रोकिदिन्छ। 10वटा त ब्लन्डर छ, 10वटा त ब्लन्डर छन् के, नामै ब्लन्डर छ। यस्तो ब्लन्डर भोलि सबैलाई थाहा छ रोकिन्छ भनेर, तर पनि किन जबरजस्ती गर्ने? बुद्धि हामीले प्रयोग गरौँ न।
उहाँ कृषि मन्त्री योभन्दा अगाडि पनि उहाँ कृषि मन्त्री बनिसक्नु भएको छ नि, अनुभव छ नि त कृषि मन्त्रालय।
मसँग मेरो एकचोटि पनि भेट भएको छैन। म नेपाल भेटनेरी एसोसिएसनको उपाध्यक्ष होइन, म प्रोफेसर, टियुको प्रोफेसर। मैले एकचोटि पनि भेटेर कुरा गर्न, उहाँले आफ्नो विज्ञ टोलीमा को को चाहिन्छ, ल के हो त? म त अन्तर्राष्ट्रिय लेभलको वान हेल्थमा काम गरिरहेको छु, एनिमल वेलफेयरमा काम गरिरहेको छु, one health, one welfare, one.
हाम्रो क्यामेरा मार्फत कृषि मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ, सर्टमा भन्नुहोस्।
तपाईँले हाम्रो अस्ति सदनमा चाहिँ तपाईँले जसरी गरिदिनु भयो त्यो हामीलाई दुःख लागेको छ। तपाईँले हामीलाई चाहिँ यो हाम्रो ऊ चाहिँ अपमान नगरिदिनुहोस् र देशको बारेमा सोच्नुहोस्। हामीलाई केही छैन, हामी त सक्षम छौँ। म त विदेशमा पलायन हुन्छ, सबै यहाँ भएको 90% भोलि चाह्यो भने भोलि विदेश पलायन हुन्छ। त्यही हो हामीले चाहेको होइन नि, व्यवस्थित तरिकाले जाउँ भन्ने त्यही हो हाम्रो चाहना।
यसमा नेपालका अध्यक्षज्यूलाई भेटेर भने कि तपाईँका राष्ट्रिय सभाका माननीय मृगेन्द्र सिंह यादवले हामीहरूको भेटनरियनको इज्जत मान मर्यादालाई ख्याल नगरी बेइज्जत गर्नुभएको थियो, सदनमा नगरेको पास गरिदिनु भएछ। उहाँ राष्ट्रिय सभामा गएको पाला हामी उसलाई संशोधन र फिर्ता हुने गरी हाम्रो जोरदार माग छ।
हामी हेर्न सकिरहेका छौँ सयौँको सङ्ख्यामा पशु चिकित्सकहरू यहाँ आन्दोलित भएका छन् र हामीसँग यसै क्रममा एकजना पशु चिकित्सक हुनुहुन्छ। हजुरको शुभ नाम के हो?
म डाक्टर श्रीराम अधिकारी।
यो आन्दोलन के को लागि हो?
यो वास्तवमा अहिले पशु सेवा तथा पशु स्वास्थ्य परिषद ऐन जुन संसदबाट पारित भयो त्यसको विरोधमा हो, जसले भेटनरी डाक्टर र पशु प्राविधिकहरूलाई एउटै डालोमा राखेर लिएर गएको छ।
यो विधेयकको विरोधमा हुनुहुन्छ?
विरोधको विरोधमा।
यहाँहरूलाई कुनै आश्वासन आएको छ कि छैन?
कुनै पनि आश्वासन छैन हालसम्म।
यदि तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँहरूको कार्यक्रम कस्तो हुनेछ?
देशै ठप्प हुन्छ, कुनै पनि उद्योग धन्दाहरू चल्दैनन्, कुनै पनि पशु पन्छीहरू ओसार पसार हुँदैन, कुनै पनि ट्रेडको कामहरू सबै बन्द हुन्छ।
हुन त यो देश किसानहरूको देश भन्छ, कृषिहरूको किसान र कृषकको देश भनिन्छ। यहाँनिर हामी हेर्न सकिरहेका छौँ आन्दोलित छन् यहाँ पशु चिकित्सकहरू भने यहाँ पछाडि देखाउँ, यहाँनिर मिटर ब्याजी अर्थात् यता पनि किसानहरू नै छन्। वर्षौँदेखि मिटर ब्याजीहरूबाट पीडित भएका यी किसानहरू यति बेला देशको राजधानी काठमाडौँमा छन्। करोडौँ करोड होइन अर्बौँको बजेटहरू आउँछ, ती बजेटहरू के का लागि हुन्छ? किसानहरूको देश भनेर चिनिन्छ, कृषि प्रधान देश भनेर चिनिन्छ, मन्त्री फेरिन्छ, देशको अवस्था फेरिन्छ। अहिले तीन तहको सरकार छ, त्यो तिनै तहको सरकार के को लागि हो? तिनै तहको सरकार नेताको लागि हो कि जनताको लागि? यो कुरा सायद भन्नु पर्दैन होला। पछाडिको जुन दृश्य छ यहाँ पशु चिकित्सकहरूको आन्दोलन छ भने यो पनि कृषि मन्त्रालय अन्तर्गतको आन्दोलन हो। तपाईँ सोच्नुहोस्, यतापट्टि कृषि मन्त्रालय अन्तर्गतकै चिकित्सकहरू आन्दोलित छ भने यतातिर त सुन्नेवाला कोही छैन, किनभने यिनीहरू हैसियत भएका मान्छे नै होइन, यिनीहरू त साधारण नेपाली हो। यसरी आन्दोलन अनसन गरेर कोही एकजनाले ज्यानै गुमाए पनि कसैलाई वास्ता हुँदैन। यही छेउबाट झन्डावाला गाडीहरू दैनिकी आवत जावत गर्छन्, तर कसैलाई यिनीहरूको पीडा थाहा हुँदैन। यो सबै किसान हो। किसानहरू मिटर ब्याजीबाट पीडित भएर देशको राजधानी काठमाडौँमा आएको छ, तर कुनै पनि माननीय मन्त्री अथवा सरोकारवालालाई कुनै सरोकार हुँदैन। के समस्याले गर्दा यहाँ आउनुभएको छ?
मिटर ब्याजको समस्याले।
कहाँबाट आउनुभएको छ?
नवलपरासी।
नवलपरासीबाट आउनुभएको छ। तपाईँको क्षेत्रको सांसदको नाम थाहा छ?
हृदय त्रिपाठी।
हृदय त्रिपाठीले केही पहल गर्यो कि गरेन?
अहिलेसम्म छैन।
माननीय हृदय त्रिपाठीज्यू, तपाईँ अहिले काठमाडौँको करोडौँको या लाखौँको घरमा सुत्नु भएको होला। तपाईँका क्षेत्रका जनता सडकमा बसिरहेको छ। यो मैती घरको ठाउँ हो जहाँ सडकमा यसरी बसिरहेका छन्।
20 दिन लमसम भयो।
20 दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस्, कृषि प्रधान देश भनिन्छ। वाह, ताली बजाइदिनुहोस् सम्पूर्ण जनताले। यहाँ उहाँहरू सायद तपाईँ नेपाली नै हो नि?
हो, नेपाली।
दर्शकबिन उहाँहरू नेपाली हो, तर यहाँ दैनिकी दर्जनौँ गाडीहरू, झन्डावाला गाडीहरू जान्छ, कसैलाई सरोकार हुँदैन। उनीहरू के का लागि बसेका छन्? तपाईँको क्षेत्रको सांसदको नाम थाहा छ?
संसदको नाम
नेता या कोही?
हृदय
हृदय त्रिपाठी। हृदय त्रिपाठीजी, तपाईँसँग मेरो कुनै व्यक्तिगत कुनै पनि रिसिपी छैन। तपाईँको क्षेत्रको जनता हो, उहाँहरू देशको राजधानी काठमाडौँमा आउनुभएको छ। एकचोटि आइदिनुहोस्, भेटिदिनुहोस्, उहाँहरूको गुनासो सुनिदिनुहोस्। के भन्नुहुन्छ, के का लागि आउनुभएको छ?
हामीले यही आफ्नो समस्याको लागि आएको छौँ।
के
त्यही हाम्रो अब खेतहरू सबै छिनुवा गराएर हाम्रो सबै सम्पत्ति तिनीहरूले खाइदिए। अब हाम्रो मिटर ब्याजहरूले खाइदियो।
मिटर ब्याजीहरूले खाइदिए। यहाँ कहाँ सुत्नुहुन्छ राति?
त्यही बाहिर सुत्छौँ, त्यत्तिकै यस्तै सुत्छौँ बाटोमा उतातिर।
यो देशको सच्चा किसानहरूको अवस्था यो हो भने किसानहरूको नाममा ठेकेदारी गर्नेहरूको त कुरै छोडिदिउँ, करोडौँको गाडीमा चढेर किसानको नाममा भाषण ठोक्ने, टेबल ठोक्नेहरूलाई किसानको के पीडा थाहा हुन्छ? यो हेर्नुहोस्, यो ओरिजिनल किसान। जो किसान छन् त्यो यसरी सडकमा हुन्छन्, तर जो किसानको नाममा टेबल ठोक्छन् तिनीहरू सांसद भवनमा हुन्छन्। माननीय नेताजीहरू कान खोलेर सुन्नुहोस्, तपाईँलाई त्यो कुर्सीसम्म पठाउने, ती करोडौँको गाडीमा चढाउने यी नै जनता हुन्। यी जनताको पीडा बुझ्नु भएन भने जनताको आक्रोशले तपाईँहरूलाई कहीँ पनि सुरक्षित राख्ने छैन। कहाँबाट आउनुभएको छ?
नवलपरासीबाट।
नवलपरासी। के को लागि आउनु भएको छ?
हाम्रो डिस्ट्रिक्ट कागज राखेर साहुले पैसा सबै लिएको छ, जग्गा साहु सबै जग्गा लिइसकेको जग्गा।
कसैले तपाईँहरूको लागि केही गरेको छैन?
केही पनि आएको छैन, कोही पनि आएको छैन, कोही मन्त्री पनि आएको छैन यहाँ।
कोही मन्त्री पनि आएको छैन। माननीय मृगेन्द्र कुमार सिंह राजबाबुज्यू सुन्नुहोस्, किसानहरूको पीडा सुन्नुहोस्। तपाईँ अहिले कृषि मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। हाम्रो चाहना छ तपाईँको घर, तपाईँ र म एउटै जिल्लाको हो, यस्तो काम गर्नुहोस् कि म गर्वले भनौँ कि मेरो जिल्लाको कृषि मन्त्री छ। यस्तो काम नगर्नुहोस् कि मलाई भन्न लाज लागोस् कि मृगेन्द्र सिंह यादव मेरो जिल्लाको हो। अहाँ सब कोन जग्गा खाइ छियै, कतऽ रहै छियै?
यही गाँव में से मांग मांग खाता नहीं जा। आज 20 दिन हमन कैले हो गई, केहू नहीं आइल। हमारे 1 लाख रुपया कर्ज लेके गलन यहीं इनकर जगदीश बनिया की।
1 लाख के कति भेल ब्याज? जगदीश बनिया से 1 लाख।
हाँ, 1 लाख के 18 लाख दिहले बानी।
ल सुन्नुहोस् है, 1 लाखको 18 लाख, 1 लाख रुपियाँ उहाँले लिनुभएको थियो। कोसँग लिनुभएको थियो?
हम विदेश जाए के लिए लिहली।
कति कोसँग, केकरा से लिने रे?
जगदीश बनिया से।
जगदीश बानियाबाट तपाईँले 1 लाख लिनुभएको थियो।
1 लाख लिए,
अब ऋण चाहिँ 18 लाख भइसक्यो ब्याज।
18 लाख
हेर्नुहोस् यो
18 लाख तिर्नुभयो।
18 लाख तिरिसक्नुभयो, अतै पनि पुगेको छैन।
भाइ।
हेर्नुहोस् है, यस्ता किसानहरूको निष्पक्ष छानबिन गरिदिनुहोस्। जिल्लामा रहेका सिडिओ साहब, एसपी साहब अथवा सम्बन्धित सरोकार कोसँग सरोकार राख्ने विषय हो, तिनीहरूले
मरतन जा मांग मांग खाता नहीं जा। हमन के अभी यहाँ तक ले कौनो नेता झाँके नहीं ना हमन के जे देखला कहाँ हमन के जनता बा। वो
उहाँको आँखाको आँसु हामी एसटिपी खबर मार्फत देखाइरहेको छौँ। उहाँको मन कति रोइरहेको होला 20 दिनदेखि माग।
हमन के रो रो नीचे से मांग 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 पैसा भी तहसील तहसील ले ले खाता जा, माने चाउर देता ना केहू तरकारी दे।
किसान, यो देशलाई चलाउने किसान काठमाडौँको सडकमा भिख मागेर खान बाध्य छन्, तर किसानको नाममा राजनीति गर्ने हाम्रा महामहिमहरू कति बेला जाग्छन्? यो हेर्नुहोस्। तपाईँहरू के को लागि आउनु भएको छ? कहाँबाट आउनु भएको छ?
नवलपरासी से 1 लाख के 9 लाख कागज बना के फिर से 9 लाख मांगा था, पैसा ओके दिया गइल बा न।
1 लाखको 9 लाख मागिरहेको छ। यो सुन्नुहोस्, के नाम हो तपाईँको?
संगीता चाय केवट।
कोसँग पैसा लिनु भएको छ?
सुनीता देवीले, अशोकले।
छोरी छोडेर छौँ।
हजुर, के भन्दै हुनुहुन्थ्यो?
म भनेको कि ठिक छ, मेहनत गरिदिनु अलिकता कि हामी घर जान पाऊँ। छोराछोरी छोडेर छौँ, यति दलदलमा छन्, दुःखमा छन्। हाम्रो नेता कहाँ छ अहिले? हाम्रो जिताएको नेता आजसम्म हेर्न आएको छैन।
को हो तपाईँको नेता?
हृदय त्रिपाठी आजसम्म आएकै छैन, न हामीसँग कुरा गरेछ।
हेर्न आएको छैनन्।
के भनेछ उहाँबाट कि हामीलाई थाहै छैन। यो मिडियामा गएको उसले हेरे छैन, उसको आँखा छैन।
यसपालि यदि चुनावमा ती हृदय त्रिपाठी जस्ता नेताहरू आयो भने तपाईँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ? लाउरो उठाउने, अरू के भन्न छ? डाइरेक्ट लाउरो उठाउने, चप्पल उठाउने, जुत्ता उठाउने, त्यही त स्वीकार छ।
उहाँ आफ्नो सानो सानो बच्चाहरूलाई छोडेर यहाँ बस्नुभएको छ। छोराछोरी घरमा छन्, आमा चाहिँ यहाँ सडकमा छन्। तपाईँ कल्पना गर्नुहोस्, यदि यो आमा तपाईँहरूको भएको भए कति आक्रोश हुन्थ्यो। यदि यो आमा हाम्रो र तपाईँको भएको भए कति आक्रोश हुन्थ्यो। उहाँले आफ्नो बच्चालाई छोडेर आउनुभएको छ। तपाईँले कति पैसा लिनुभएको थियो?
मैले पैसा लिएको थिएँ 1 लाख, 1 लाखको जरिया 4 लाख दिइसकेको छु, अझै 4 लाख माग्दैछ उसले।
1 लाखको 4 लाख दिइसक्नु भएछ, अझै 4 लाख मागिरहेका छ।
दलालहरूसँग मिलिएछ हृदय त्रिपाठीले।
तपाईँ कति पैसा लिनुभएको छ?
मैले पैसा ल्याएको छैन। हाम्रो जग्गा चाहिँ बाजेको नाममा थियो। बाजेको नाउँबाट बाजेको 3टा छोराहरू छन्। 3टा छोरामध्ये माइला छोराले चाहिँ आफ्नो ज्वाइँलाई दिएर आफू ऊ ज्वाइँले नै सबै पैसा चलाएको। हामीले पैसा ल्याएको छैनौँ, जग्गा पनि पाएको छैन।
त पैसा पनि लिनुभएको छैन जग्गा।
पैसा जग्गा पनि उसैले बेच्दैछ।
के माग छ तपाईँको? हाम्रो क्यामेरा मार्फत पुरै देशलाई के भन्न चाहनुहुन्छ?
म त आफ्नो हाम्रो जग्गा सरकारले हाम्रो फिर्ता गरिदियोस्, किन यस्तो ठगी बेच्ने? हामी हाम्रो तिनवटा भाइमा त तिनटै भाइलाई त्यहाँ खोज्न पर्ने थियो नि सरकारले।
कति दिन भयो यहाँ आएको?
यहाँ आएको हाम्रो 19 दिन भइसक्यो।
कहीँबाट न्याय पाउनु भएको छैन?
अँ, पाएको छैन हामीले।
हमार श्रीमान 6 लाख रुपया लेहला, दियाइल बा 22 लाख है।
ब्याज 22 लाख।
हाँ,
कति दिनमा 6 लाख कति दिनमा 22 लाख?
7 साल हम जानते भइल।
7 सालमा 22 लाख।
22 लाख दिया गइल आ मांगता ओकर मांग बा 29 लाख है।
22 the देलिए।
हाँ,
हेर्नुहोस् है, 6 लाखको 22 लाख दिइसक्नु भएछ, तर ब्याजीले भनिरहेको छ त 22 लाखबाट हुँदैन, 29 लाख चाहियो, अझै पैसा।
29 लाख मंगलस। हमार श्रीमान के हार्ट अटैक भइल, हमार श्रीमान बीत गइल। हमरे दूगो छोरी शादी करे के बाड़ी, एगो छोरा। इतनी जोन हमार लइका हमार नाती बेराम बनायान, केहू दवाई करावता, केहू नहीं बा। अब हमन के कैसे जियल जाई, कैसे रहल जाई? सरकार कहाँ मरता? हमार नेता उ है हृदय है, मरत हटे, वोट के खातिर के गांव में घूमता, हाथ गोड़ जोड़ के वोट मांगता। तनी जोन जनता आके रोड में मांगता ना, भीख मांग के खाता ना, तो कहाँ मरता हृदय नहीं सुनता, नहीं देखता।
सायद उहाँहरूलाई म जानकारी गराउँ, सारा संसारलाई म जानकारी गराउँ आज क्यामेरा मार्फत।
श्रीमान हमार बीत गई।
यो तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, ध्यानले सुन्नुहोला। उहाँको श्रीमान हुँदै उहाँले 6 लाख रुपियाँ लिनुभयो, त्यो 6 लाखको 22 लाख तिरिसक्नुभयो र त्यो ब्याज तिर्दा तिर्दै उहाँको श्रीमानलाई हार्ट एट्याक भएर उहाँको मृत्यु भयो। श्रीमान ब्याज दिँदा चार महिना भयो, 4 महिना भयो, श्रीमान बितिसक्यो। घरमा दुईटा छोरी छ, बिहे गर्नुपर्ने छ छोरीको। अब मिटर ब्याजीले अहिले पनि सन्तुष्टि मागेको छैन, अझै पैसा चाहिन्छ मिटर ब्याजीलाई। उहाँले आफ्नो श्रीमान गुमाइसक्नु भएको छ, दुईटा छोरीको बिहे कसरी गर्ने, परिवार कसरी चलाउने। उहाँ एकल महिला हुनुहुन्छ, अहिले यहाँ काठमाडौँको सडकमा हुनुहुन्छ। उहाँ बोलिरहँदै उहाँको छाती फाटेर उहाँ चिच्याएर आफ्ना नेता हृदय त्रिपाठीलाई सम्झिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ हृदय त्रिपाठीज्यू चुनावको बेलामा भोट माग्न हात जोडेर गल्ली गल्ली कोठा कोठा घर घरमा आउनुभएको थियो, खै अहिले कहाँ हुनुहुन्छ हृदय त्रिपाठीज्यू? मात्र हृदय त्रिपाठीज्यूको कुरा होइन, उहाँले देशका सम्पूर्ण नेताहरूलाई खोजिरहेका छन्, तर कुनै पनि नेताले अहिलेसम्म यो कुरामा ध्यान दिएका छैनन्। योभन्दा ठुलो विडम्बना के हुनसक्छ बुझ्नुहोस् तपाईँहरू, सारा नेपाली बुझ्नुहोस्। उहाँ भन्दै हुनुहुन्छ नेता मरिसकेका छन्, जनता मरिसकेका छन्, 20 दिनदेखि यहाँ काठमाडौँमा भोकै पेट बसिरहेका छु। अब तपाईँ सोच्नुहोस् कस्तो विडम्बना होला। एकछिन जाडो हुँदा हामी ब्ल्याङ्केटभित्र जान्छौँ, एकछिन गर्मी हुँदा हामी चिसो खान जान्छौँ, तर न घाम न पानी। यी किसानहरूको जीवन, यिनीहरूको पीडा कसले बुझ्ने, कसरी बुझाउने? उहाँहरू चिउरा खाएर यहाँ बस्दै हुनुहुन्छ, हेर्नुहुन्छ, हेर्नुहोस् उहाँहरूको, हेर्नुहोस् सबैको हातमा चिउरा छ। यी हेर्नुहोस्, यो चिउरा हो, चिउराको पोका खाएर यो किसानहरू बसिरहेको छ। उहाँको यो हेर्नुहोस्, यो चिउरा खाएर यसरी बस्नु भएछ। यो पीडा कसले बुझ्ने, कसरी बुझ्ने? अब 5 स्टार होटलमा बस्ने अनि यी किसानको नाममा राजनीति गर्ने ती नेताहरूलाई यही किसानहरूले ठोक्ने कि नठोक्ने? यो हेर्नुहोस्, पीडा हेर्नुहोस्। योभन्दा ठुलो विडम्बना के हुनसक्छ? 1 लाखको 10 लाख, 2 लाखको 20 लाख मनपरी ब्याज यहाँ लिएको छ, तर कसैलाई कुनै सरोकार छैन। हाम्रै देशका जनता हुन्। हेर्नुहोस् यो पीडा, हेर्नुहोस् हाम्रै देशका जनताको पीडा। अझै पनि बुझ्नु भएन भने यी जनताहरू, यिनका छोराछोरीहरू हतियार उठाउन बाध्य हुनेछ।